मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला
तेरी मेरी।
अघि बढ्न सकेन कछुवाको भो चाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। अघि बढ्न सकेन कछुवाको भो चाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भो ताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
तेरी मेरी।
मेरा बा कस्तो चिसो हो।
फेरि कहाँ अगाडि आएर मर्छ होइन कटरे? तैँले यो लाज घिन सरम भनिकन कसरी पचाएको हँ? यति मन नपराउँदा नपराउँदै छेउमै आएर बस्छस्। मेरो भान्जाले उहाँ विदेशमा रातो दिन नभनिकन रगत पसिना चुहाएर पठाएको मोबाइल चोरेर फुटाइ छोडे ट्राकाले।
यत्रो चोर छ भेटाएको, धेरै चोर चोर नभन, फेरि तेरो चरित्र गाउँभरि सुनाइदिन्छु अनि थाहा पाउँछस्। तँलाई चिनियो छैन क्या मैले?
छोड्दै कान्छा, मुखको गिजा किन दुखाउँछस्?
तिमीहरू दुईजना मिलेर ठुला ठुला कुरा नगर, फेरि फिनिस गरिदिउँला फिनिस।
जो चोर उसैको ठुलो स्वर। अब पनि तैँले बानी सुधारिनस् भने तँलाई सात पाता मोडेर नौ डाँडा कटाउनु नपरोस्, बुझिस्?
यत्रो कटाउँछस् नौ डाँडा। तिमीहरूको चाहिँ यस्तै गरिब मारा पारा हो नि, कुन दिन यही गाउँ छोडेर म आफै हिँडिदिन्छु अनि थाहा पाउँछौ। विचार गरेर बोल, फिनिस होलास् फिनिस।
उल्टै फर्काएर गयो त।
होइन के भएको यो कटहरे भने त्यो कुकुरलाई के नपच्या छ भए यसलाई?
ए कान्छा, मैले भरे पण्डित बोलाएको छु।
आएको बोलेन पण्डित?
अँ, अनि भरे स्वस्थानी सुन्न जानुपर्छ है।
ए भइहाल्छ नि, अब महात्मा चलिरहेछ, सुनिहाल्छ नि स्वस्थानी त।
त्यही त।
अघि बढ्न सकेन कछुवाको बच्चा, थुक्क यस्तो जिन्दगीमा बौलाको बच्चा, लख लख डुली हिँड्छ छैन केही काम।
नमस्कार पण्डितजी।
नमस्कार।
तनक तनक तन्किँदै कता?
तनक तनक तन्किँदै मतलब त अब पण्डित तात्यो। त्यस्ताका त्यस्तै 13 तारिखतिर ताप्लेजुङका तलेजु तामाङ, तारा तिमिल्सिना र तोयनाथ ताम्राकारहरू ताप्लेजुङबाट तेह्रथुम हुँदै तनी तातो दुध तान्दै उता तमोर पारीको तिनकुने तरकारी बजारतिर तनक तनक तन्किएछन्। तिनकुने तरकारी बजार नेरका तालुहुइलेको तोङ्बा पसलमा तिनीहरूले 3 प्लेट तरकारी र तोङ्बा मगाएछन्। तोङ्बा तान्दै तिनीहरूले ताइन तुइका गफहरू लडाएपछि त्यहाँका 363 जनाहरू त तिनीहरूको गफ सुनेर ताइन तुइका गफहरू सुनेर तिनीहरू तर्सिए। तिनीहरू तर्सिएपछि तिनीहरूलाई त्यो तोङ्बा र तरकारीको 363 रुपियाँ पैसा मागे। तालु हुइलेले 363 रुपियाँ तिर भन्दा पनि तिनीहरूले 363 रुपियाँ तिर्दै नतिरेपछि तिनीहरूलाई त 3 लाती हानेर तलतिर तेर्साइदिएका रे।
ए
तपाईँ पनि तितेघारीतिरै तन्किनु भयो, त्यस्तै हो।
छेर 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 फेरि चिप्लियो। छेर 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 फेरि चिप्लियो होइन, के भयो आज? छेर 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 छेरो।
बा।
मेरा बा कहाँ गइथिस्? मैले त पहिल्यै गइस् भन्ने सोचेको थिएँ, घर फर्किएर आइछस् त फेरि।
कस्तो पहिला जानु हो र, साथीको घर गएर आएको नि।
को साथी हो त्यस्तो?
उनै हो मेरो साथी मिल्ला।
बा नमस्कार।
ए नमस्ते नमस्ते। मेरा बा दुई दिन के घर छोडी थिइस्, च्यातिएको प्यान्ट लाएर हिँड्ने भइछस्। यसो बाटोतिर आउँदाखेरि सिलाएर आउनु पर्दैन? खैले म सिलाइदिन्छु।
ए बा के गर्नुभएको के, यो त फेसन हो फेसन।
च्यातिएको चिज फेसन हो? त्यस्तो फेसन हो भने त मेरो घरमा पुरा फेसनै फेसन रहेछ। सिरकले फेसन देखाउँछ, सिरानीले फेसन देखाउँछ, तन्नाले फेसन देखाउँछ, फेसनै फेसन छ मेरो घरमा। म त फेसनको धनी मान्छे रहेछु त। कता गयो? ए भित्रै गयो।
3-4 प्याक निस्क्यो, अब यसमा 2-3 प्याक थप्यो भने त काम बनिहाल्यो नि।
ओ सेर, ढुङ्गा बोकेर कहाँ हिँडेको त? बाँदर खेद्दै निस्कियो, बाँदरको जस्तो अनुहार लिएर।
तेरै छ नि बाँदरको जस्तो मुख। ए प्याक बनाउन हिँडेको भाइ प्याक। हुन त बाँदरलाई के थाहा प्याकको महत्त्व कति हुन्छ भनेर।
के का सिक्स प्याक नि, बरु हिँड आइतकमा गएर अर्को प्याक लाउँ।
अहिले ढुङ्गाले पक्लक्क हानेर भक्लक्कै लडाइदिन्छु अनि थाहा हुन्छ। बाजी उता स्वस्थानी लाउने भन्ने हिँडेको छन्, छोरो भने प्याक लाउने कुरा गर्दो रहेछ खुब।
यो ढुङ्गाले मलाई हान्ने होइन कि, बरु दुई चारवटा ढुङ्गा गोजीमा हालेर हिँड। हावाहुरी चल्ने मौसम छ, उडाइदेला नि फेरि हावाले। ढुङ्गाले हान्छ रे अझ।
यो दुब्लो मान्छेले ढुङ्गाले एक्सर्साइज गरेको सुहाउँदैन क्या हो?
होइन कता? अच्छा होइन किस नगर्दा नगर्दै पो ढली त यो। होइन यो आइतेले केही पनि गर्दैन क्या हो?
अब आफै गरिन्छ नि, तेरो के काम, जा यत्तिकै गरिन्छ नि।
अघि बढ्न सकेन कछुवाको भोचाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भोताल। अघि बढ्न सकेन कछुवाको भोचाल, थुक्क यस्तो जिन्दगीमा बौलाको भोताल। लखर लखर डुली हिँड्यो छैन केही काम, कति बेला के गर्छ टुङ्गो छैन हेराम। अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि, कहिले थप्पड कहिले गाली भए तिरी मिरी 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 तिरी मिरी।
ओए के भयो?
के हुनु दादा, आँखाले के देख्यो देख्यो, जे देख्यो राम्रै देख्यो, तर लडेर बिगाऱ्यो नि दादा।
आइज आइज। आमामामा, त्यो कुसो घरमा को केटी हो त्यस्तो राम्रो?
को हुने नि दादा? हजुरको बुहारी। दादा जे भयो नि उसलाई बुहारी स्वीकार्नुपर्छ ल हजुरले।
के भयो दादा?
जानु एउटा कुरा भनौँ, अब चाहिँ तिमीलाई यो पिपल साँची राखेर जति आँधी भेरी आए पनि, बाधा अवरोध आए पनि, चाहे 72 सालको भूकम्प नै किन नआओस्, कसैले मलाई रोक्न सक्दैन।
हजुर भन न के कुरा हो?
आज तिमीलाई यो हात सट्ट काटेर तिम्रो सिउँदोमा सिन्दुर भरिदिने हो।
ए त हात काटेर सिन्दुर लाउने? अब तेरो सिन्दुर लाउने हात म च्वाट्टै काटिदिन्छु। कि त छैनस् कि म छैन।
ए त पनि आइस, ठिक टाइममा आइस, भाग्यमा नै रहेछस् नि मोरा। आइज बुढीको कन्यादान गर।
बुढीको कन्यादान चाहिँ होइन, तेरोमा म लामी जान्ची बनाउँछु।
जिन्दगीमा बाघको छोरो बाघै हो, बाघी खालास फेरि देखाइदिउ काता।
यहाँ आइते आयुष्मान आइज न, मैले त मजाक पो गरेको त।
एकैचोटि बाघको छोरो कसरी बिरालो भइस?
अब हात काटेर सिन्दुर हाल्छु त भनेको नि, तर आफ्नै गर्दन नरला जस्तो भयो।
दाइ यसको छाला काटेर डम्मरू बजाउनुपर्छ दाइ।
तेरी बुढीलाई जाऊ, जाऊ न जाऊ, ए जाऊ न, यहाँ जिन्दगी जान लागिसक्यो, जाऊ न।
दाइ यसलाई गएर दिइहाल्नु त दाइ। यसलाई भोलि बिहानसम्ममा यसको हार्दिक श्रद्धाञ्जलीको न्युज आउने बनाउनुपर्छ दाइ। जाउँ दाइ, तँलाई त नि तँ बिहे गर्ने तँ दाइ।
दाइ नमस्कार, thank you दाइ।
एक्सक्युज मी, मेरो फोटो खिचिदिनु न एउटा।
फोटो?
हजुर।
हस् हस्।
राम्रो निकाल्नु है।
राम्रो होइन, धेरै राम्रो निकाल्छु नि म। पहिला फोटोग्राफर थिएँ नि म।
ए हो?
हजुर।
ए
साहुले निकालिदिएको।
यो पनि पातली बहिनी जस्तो छ।
अघि जस्तो अगाडिको पनि खिच्नु पर्छ क्या यस्तो।
त्यसरी त्यसरी खिच्नु, यसरी खिच्नु। पहिला मेरो खिचिदिनु क्या।
वाह पातली, माया भनेको त यस्तो पो हुनुपर्छ त। दाइ र बहिनीको पनि कति राम्रो माया हो। सही छ।
दाइ बहिनी एकछिन ल, एकछिन त सानो मिटिङ पऱ्यो म। बहिनी याद गर, गाउँमा आएका सबै राम्रा केटी मेरा बहिनी हुँदैनन्, ऊ मेरो गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड। भाउजू भनेर नमस्कार गर्ने। बहिनी यो कुरा फेरि उता गएर बिगार्ने होइन नि, मुसुक्क हाँसेर जाने लाइन। बुझिस् होइन कुरा?
बुझे।
ल तेरो दाई हुँदा हुँदै 2-4 हजार पैसाको चाहिँ तनाव लिने होइन केटो। ल राम्रोसँग जा, बाई बाई। ल है त दाई। ए साथी पैसा माग्छन्।
दाइ त्यो त पातलीको गर्लफ्रेन्ड पो रहेछ त। छोडिदिनु क्या दाइ, यहाँ बस्नु ठिक छैन क्या दाइ। आज मैले कुरा गर्न जाउँ दाइ।
जाउँ न एकछिन।
छोडिदिनु क्या दाइ आजलाई, छोडिदिनु दाइ।
ल पण्डितज्यू, अब सुरु गरौँ।
हुन्छ। सम्पूर्ण श्रोताम सावधान भवन्तु। ल सबैजनाले फुल लिऊ, त्यहाँ बाँडौँ त सबै। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्तीं सामगा ध्यानवस्थिता तद्गतनसा पश्यन्तीं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलबभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रबलेशं मुक्तावली शोभिता सर्वज्ञ नन्दिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनं भुजे वस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्गुयते गृहं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पनि पाउन नसकी हार माने। यी महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, फेरि अब कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। तब महादेवले पार्वतीलाई दुवैलाई नदेखी शिव
मेरा बा अरू बोटेका त मान्छे जम्मा भएछन्, चिप्ले छ क्या हो त?
के को चिप्लिनु, स्वस्थानी पढ्दैछन् उहाँ सबैजना हो, स्वस्थानी सुनेर बसिरहेका छन् नि।
ए मान्छेमा मानवता हराए जस्तो त अलिअलि मानियो थिए, तर भगवानप्रति चाहिँ विश्वास आस्था भने अझै पनि रहेछ। जय स्वस्थानी माता।
जाउँ जाउँ, हामी पनि सुनौँ।
ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ जहाँ खोजी हिँडे कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिए। फेरि देवताहरूले हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने भनी टुक्रा ल्याएको हाम्रो अपराध क्षमा गरी बक्सिनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्छन्, त्यो सिंह भएको टुक्रा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रको हातमा इन्द्रलोकमा, ब्रह्माको हातमा मर्त्यमण्डल, नेपाल भूमि गोकर्णमा र विष्णुको हातको जेब पातालमा लगी स्थापना गर्नु भन्ने आज्ञा हुँदा ब्रह्मा विष्णु बिदा भई महादेवलाई प्रणाम गरी सोही सिंह तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती लिएर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भई परम आनन्दले रहे। देवताहरू गएपछि महादेवले पार्वती लिएर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परम आनन्दले रहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त नृत्य कोणमा लङ्कादेखि गए नित्य गोकर्णमा आई श्री महादेवको चरणमा दण्डवत गरी नाची गाई तपस्या गर्न जान्थ्यो। त्यस्तै गरी केही काल बितेपछि एक दिन महादेवले बिख भाङ धतुरो खाई अज्येष्ठ भइरहेको बेलामा इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थामी परमेश्वर व्रतकथायां विष्णु मान सरोवर गमनं नाम सप्तदशोऽध्याय। ल स्वस्थानी सकियो। अब सबैजनाले फुल अक्षता दिनुहोस्।
सर हातले बास बास बास।
त्यहाँ भन्नुहोस्। ओम उपनेतो मङ्गलम सकल जगन मङ्गलालय सीमा दिनकर किरणा निवेदित नमल नवविश्रण कृष्णकाले वर्षतु पर्जन पृथ्वी सशालिनी देशो यम क्षेत्रहितो ब्रह्मण सन्तु निर्भय अपुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रिणा निर्धना न सन्तु जीवन्तु सर्दा शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र कथा जितो द्वार कथा प्रसङ्गम या कुन्देन तुषार आहार धवला या शुक्लवस्ताविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना यं ब्रह्मा चित शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषटा डेम्पा। ल सबैजनाले फुल अक्षता ल्याएर यहाँ चढाउनुहोस्।
सबैजनालाई नमस्कार है। सबैजना आइदिनु हो, धेरै धेरै धन्यवाद छ है। ल हस् हस् हस्, नमस्कार।
काका लाग्यो।
हस् हस्, ल नमस्ते है, नमस्ते।
काका लाग्यो।
ल ल ल ल ल ल।
लु खै त मेरो झोला, फलफुल राखेको झोला थियो नि त, खै त मेरो झोला?
बाजे तपाईँको झोला त कटरले लप्प अघि डफ्फ बनाइसक्यो।
अनि अघि नै भन्नु पर्दैन त, कहाँ लग्यो त त्यसले? अब करा करा फलफुलै हरायो। अब झन् लुकाएको थिएँ कति बेला कटरले छड्काएछ सड्काएछ भने। ए कटरे, ए रोक रोक पक, ए पक पक, त्यो राख, त्यो ले।
दौड्यो।
पण्डित बा, पण्डित बा,
जाडो पनि के साह्रो भएको
बा, ए बा, पानी खानपानी ल्याउनु त।
ऊ त्यहाँ धारो छ, त्यहीँ गएर खाएर अब भइहाल्छ नि।
दिने दिने पानी दिने पनि कस्तो कन्जुसाइ गरे होला।
पख एकछिन, ए पख नछो, थप आगर।
पण्डित बा, ए भगवान्, के भयो होला त बालाई?
पण्डित बा, तपाईँ यहाँ माथिबाट खसेर तल बेहोस अवस्थामा हुनुहुन्थ्यो। मैले अचानक तपाईँलाई भेटेँ र पानी ल्याएर खुवाएँ। मैले के गल्ती त गरिनँ नि पण्डित बा?
गल्ती तैँले होइन, तँमाथि गल्ती मैले चाहिँ गरेर छु बाबु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्थे। यो भनाइ मैले आजसम्म पनि बुझेको रहेनछु, बल्ल आएर आज बुझेँ। तँ महान छस् बाबु, मलाई माफ गरिदे।
ती बेला के गर्छ टुङ्गो छैन हेराम, अरूलाई ठग्दै लुट्दै कहिले छैन फेरि।